मोरिससको गेम भोलि हाम्रो हुँदैछ, फर्स्ट गेम। हामी चाहिँ अब फर्स्ट गेमको लागि चाहिँ हामी सबै तयारी गरिसकेका छौँ र हामीले आगामी पहिला गरेको गल्तीहरूलाई सुधारेर भोलि चाहिँ हामी चाहिँ यसो राम्रो एउटा चाहिँ पर्फर्मेन्स दिने एउटा आश गर्दैछौँ हामी।
एभ्रिवान, मोरिसससँगको गेम हाम्रो हिस्ट्रीमा फर्स्ट टाइम हाम्रो अफ्रिकन टिमसँग खेल्न गइरहेको छौँ। हाम्रो लागि एउटा डिफ्रेन्ट एक्सपिरियन्स हुनेछ। एन्ड म चाहिँ रिसेन्टली टिम 2 डेज मैले ट्रेनिङ गरेँ, जोइन गरेँ। एन्ड प्लेयरहरू पनि सबैजना लिगबाट खेलेर नेसनल ड्युटीमा ब्रेकमा आउनुभएको छ। सबैजना मेन्टली र फिजिकली पनि फिट देखेको छु। एन्ड 2 दिनको training I feel great with my team mates अनि कोचेसहरूसँग पनि। अभियसली फ्रेन्डली म्याच हो, बट फ्रेन्डली म्याच भन्दैमा फेरि जे पनि गर्नु पनि मिल्दैन। अफकोर्स रिजल्ट हामीले एक्सपेक्ट गर्नुपर्छ एन्ड केही कुराहरू सिक्ने र यो गेमबाट हामीले अनुभव बटुल्ने अवसर पाउँछौँ जस्तो लागेको छ। हामी रेडी छौँ भनौँ टुमोरो म्याचको लागि।
होइन, त्यो चाहिँ अब कोच चाहिँ अलिकति थाकेको हुनाले चाहिँ अलिकति स्वास्थ्यमा अलिकति उस भएको हुनाले नआएको। यसको विषयमा चाहिँ खासै मलाई थाहा भएन होइन। मलाई चाहिँ अब गएर चाहिँ प्रेस कन्फरेन्स एटेन्ड गर्नु भने त्यति हो। मैले चाहिँ अब जस्तै हामीले गर्ने जस्तै अरू कुराहरू छ होइन, जस्तै हामीले टिममा चाहिँ सुधारेर आएको छ भन्ने खोजेको मैले।
किन कोच चाहिँ यो 34 जनाको टिम बनाइएको छ, यो विषयमा के भन्नुभएको छ कोचले पनि बताइदिनुहोस् न।
यसमा चाहिँ अब कस्तो छ भने यसमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हामी चाहिँ एसिया कपको लागि प्रिपेरेसन गरेछौँ। त्यो प्रिपेरेसनको लागि चाहिँ हामीले यो मोरिससको गेमलाई चाहिँ लिएछौँ होइन। त्यही कारणले अनि कस्तो भने नयाँ प्लेयरहरूलाई चाहिँ ग्रोन अप गर्नको लागि, एजुकेट गर्नको लागि चाहिँ हामीले चाहिँ म्याक्सिमम् प्लेयरहरू राखिदिँदाखेरि पछि हामीलाई सजिलो हुन्छ कि नेसनल टिममा अझै स्ट्रङ बन्छ कि भनेर मेन चाहिँ।
किरणलाई पनि यही क्वेसन सोध्न चाहन्छु। टिमको नम्बर फिक्स गरेको छ, हुँदैछ 2 हप्ता अगाडिसम्म होइन, त्यो विषय के
अब यो विषयमा त मैले बोल्नु भन्दाखेरि पनि अब कोचको पार्ट भयो यो प्लेयर सेलेक्सन गर्ने चिजहरू भनेको चाहिँ। बट मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको करेन्ट कन्डिसनहरू चाहिँ पेन्डेमिकले गर्दाखेरि कति प्लेयर्सहरू चाहिँ पोजिटिभ पनि आइरहेको हुन्छ। I think त्यो सोचेर पनि उहाँले 31st गरिराख्नु भएको थियो होइन, किनकि अहिले म्याक्सिमम् टिममा कति प्लेयर्सहरू चाहिँ ट्राभल गर्दा होस्, लिगहरू खेलिरहेको प्लेयर्सहरूमा पनि कोभिड पोजिटिभहरू देखेको भएको कारणले गर्दाखेरि चाहिँ बाँकी रेस्ट प्लेयरहरू जो जो उहाँ चाहिँ नेगेटिभ हुनुहुन्छ उहाँहरू चाहिँ किप कन्टिन्यू खेलिराख्नु भएको छ भने पोजिटिभ भएकोहरू चाहिँ आइसोलेसनमा राखेर रिकभर गरिराख्नु भएको छ। त्यही भएर पनि टिममा अलिकति धेरै स्क्वाड भयो भने प्लस पोइन्ट हुन्छ भनेर पनि होला। बट I don't know, त्यो चाहिँ अब डिपेन्ड्स अन कोच होइन, उहाँको ट्याक्टिक्स होला, उहाँको एउटा पार्ट हो यो प्लेयर्सहरू सेलेक्सन गर्ने कुरा भनेको चाहिँ। मेरो काम चाहिँ खेल्ने हो, तर मेरो बुझाइमा मेबी त्यो भ्यूले पनि उहाँले गर्नुभएको होला भन्ने मलाई चाहिँ लाग्छ।
नेपाल निलो र रातोको लागि हो कि प्रिपरेसन?
मलाई नि यो क्वेसन
जसले पनि हुन्छ।
I don't know,
फेरि नेपाल रातो र निलो बनाउन खोज्नु भएको कि?
मेबी अब हुनसक्छ इन फ्युचर, अब उहाँले त्यो पनि प्लान गर्नुभएको होला, but clearly I don't know about this things.
यो मेरो प्रशिक्षकज्यूलाई प्रश्न,
किरण, एउटा प्रश्न।
तपाईँहरूले मोरिससलाई एज अ अपोनेन्ट कुन रूपमा लिनुभएको छ? तपाईँहरूको स्टडीमा कस्तो देखिएको छ मोरिसस?
मोरिसस चाहिँ अब ऱ्याङ्किङको हिसाबले हेऱ्यो भने हाम्रै दाजुको टिम हो होइन, तर चाहिँ अफ्रिकन कन्ट्री हुनाले चाहिँ अलिकति फिजिकली चाहिँ उनीहरू टफ देखिन्छ। अरू चाहिँ खासै हामी चाहिँ लगभग एउटै दाजुको टिमहरू हो हामी चाहिँ। अनि यसमा चाहिँ अब हेर्दाखेरि चाहिँ डिफेन्सको एक्चुअल पोजिसन, स्पेसिफिक पोजिसन चाहिँ कम देखिन्छ, तर चाहिँ हामीले चाहिँ प्लेयरहरूलाई यसरी अलिक मोटिभेट गरेर चाहिँ, मोटिभेट भन्नाले उनीहरूले मेन्टली साइकोलोजिकली प्रिपेयर गर्छ, एनी पोजिसन एनी प्लेयरले खेल्न सक्नुपर्छ भन्ने चाहिँ त्यसरी नै प्रिपेयर भइरहेछ हाम्रो टिम चाहिँ अहिले चाहिँ।
तर अब डिफेन्स भनौँ न, सेकेन्डरी पोजिसन भन्दा पनि प्राइमरी पोजिसनमै प्लेयर नहुँदाखेरि चाहिँ पछि गएर भनौँ न एसियन कप क्वालिफाई खेल्दैछ होइन, हामीभन्दा बलियो टोलीहरूसँग खेल्दै हुनुहुन्छ होइन, त्यो चाहिँ इस्यु हुन्छ जस्तो लाग्छ। हामीले भनौँ न एउटा डिफेन्सको ब्याकअपहरू चाहिँ तयार पार्नुपर्ने
खै मलाई अब यसो हामीले साफ च्याम्पियनसिपमा पनि अब लगभग प्लेयरहरूलाई चाहिँ यताउता गरिरहेको थियो नि, जस्तै सुजलले पनि लेफ्ट डिफेन्स खेल्न सकिरहेको थियो, मजाले खेलिरहेको थियो होइन। त्यही कारण मलाई लाग्छ हामीले अहिले 34जना जुन प्लेयरहरू हामीले छानेछौँ नि, तिनीहरू चाहिँ एनी पोजिसनमा सबै चाहिँ क्यापेबल छ जस्तो लाग्छ मलाई चाहिँ।
यसो भन्नु त हामीसँग भनौँ न नेपाली घरेलु फुटबलमा डिफेन्सहरू अलिकति कमजोर जुन स्तरको हामीले एक्सपेक्ट गरेका छौँ त्यो नभएको छ भन्नु भएको छ।
अब घरेलु फुटबल भन्नाले मलाई अब लिगको बारे त्यति एकदमै जानकारी भएन होइन, तर हामीले चाहिँ नेसनल टिममा आउँदा चाहिँ लगभग प्लेयरलाई चाहिँ लगभग एउटा मात्रै स्पेसिफिक पोजिसन मात्रै नदेखिकन एउटा चाहिँ टोटल एउटा चाहिँ फुटबलमा चाहिँ कसरी खेल्ने भनेर लगभग एजुकेट गराइरहेछ प्लेयरहरूलाई चाहिँ।
अभियसली एभ्री म्याच हामी अब हार्छौँ भनेर त कोही पनि खेल्दैन, जित्नकै लागि खेल्ने हो। प्रिपरेसन पनि अब सबै अघि पनि भने मेन्टली फिजिकली सबैजना फिटै छ, किनकि हामी लङ ग्यापमा खेलेको पनि छैनौँ। सो अभियसली जित्नकै लागि खेल्छौँ। रेस्पोन्सिबिलिटी अब हार्दाखेरि कोचले मात्रै बेहोर्ने भन्ने पनि हुँदैन, उहाँले आफ्नो वेमा गर्नुभयो, अभियसली हामीले पनि रेस्पोन्सिबल हुन्छौँ, त्यसमा सबै इन्क्लुडिङ हाम्रो टिमै हुन्छ। बट अभियसली हामी जितको लागि नै दुइटै म्याच फाइट गर्छौँ।